फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर यो कार्यक्रमलाई सफल पार्नका लागि अथवा यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि जुन भूमिका मलाई दिनुभएको छ, यो भूमिकाका लागि पनि म आयोजक कमिटीप्रति, हाम्रो कार्यक्रम संयोजक पुष्पक भाइप्रति म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो बसपार्कवासीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्ते, welcome back another day, another video guys. So I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो अलिकति राति भयो, मैले भिडियो अन गरिसकेँ साथीहरू। आज स्पेसल यो बसपार्कको बसपार्क साँझ रहेको छ, 10औँ बसपार्क साँझ। सो विशेष गरी प्रोसेस ब्यान्ड लेकाली वाइ गुरुङ को प्रस्तुति र यहाँकै स्थानीय प्रस्तुति रहेको चाहिँ छ, स्पेसली 10औँ बसपार्क साँझ।
अब औपचारिक कार्यक्रमलाई सुरुवात गर्ने क्रममा पहिला म कार्यक्रम संयोजकज्यूलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
सो म आइसकेको छु, होपफुली अब सुरु हुनु पनि लागिरहेको छ। के कस्तो हुन्छ म कार्यक्रमको केही अंशहरू चाहिँ तपाईँलाई देखाउँछु।
कार्यक्रम संयोजकज्यूको नाम हाम्रो पुष्पक भाइ, उहाँको आग्रह अनुसार, हाम्रो अध्यक्षज्यूको आग्रह अनुसार म कार्यक्रमलाई अगाडि बढाउनेछु।
कतिपय कुराहरू त कपिराइट्स लागेको हुन्छ, मैले अब देखाउन पनि पाइरहेको हुँदिनँ होइन। सो के के देखाउन मिल्छ तपाईँहरूलाई म देखाउँछु। अहिले यहाँको सिरानी छ। ए राजु, हेलो।
औपचारिक कार्यक्रम सुरु गरौँ या एकैछिन बसौँ।
ओए राजु, कहाँ आइस् त?
भैया कन्सर्टको लागि यसो हेर्न आएको।
हो र? ल ए निमु हेर यी, यसलाई नि मैले भेटेँ अनि कन्सर्ट हेर्न आएर रहेछ।
के रहेछ, कस्तो रहेछ अवस्था?
ल यसलाई नि हेर, अब भेट्न पाउँछु कि पाउन्न। ल निमु दाइलाई हेलो भन्दै।
ओ नमस्कार।
ल है साथीहरूलाई के कस्तो हुन्छ यहाँ मोमेन्ट। राति भइसकेको छ, राम्रो छैन खासै क्यामेरा। सो that के कस्तो हुन्छ म पक्कै पनि यहाँ अलिकति भित्र छिर्छु, भाइ पनि भेटेर हो। सो let's go guys होइन, के कस्तो हुन्छ इन्जोय गर्न टुगेदर है। Let's go.
नृत्यको लागि म आदरणीय कलाकार साथीहरूलाई स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु, प्लिज।
स्टार्ट चाहिँ हुन लाग्छ र एकचोटि हेरौँ के कस्तो भइरहेछ। सरसर्ती जाम, अगाडिसम्म जाम न होइन साथीहरू। साथीहरू यो चाहिँ ल बसपार्क साथ चाहिँ क्राउड आउने बाँकी छ, अझै धेरै
यति बेला रेखा बहिनीहरूको यो ग्रुपको नृत्य रहेको छ।
आउने होला।
उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र त्यसपछि हामी औपचारिक कार्यक्रमको सुरुवात गर्नेछौँ र त्यसपछि लगत्तै साङ्गीतिक प्रस्तुतिहरू रहनेछन्।
वाह, फाइनली स्टेजमा है साथीहरू, क्राउडहरू अलिअलि भइसकेको छ। कार्यक्रम पनि सुरु होला, सँगै बसेर हेर्नुपर्छ एकछिन।
हामीलाई सहयोग गर्नुभएको छ। यहाँको सुरक्षालाई मध्यनजर गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि म आग्रह गर्न चाहन्छु, मेरो आवाजलाई सुन्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो स्टेजको अगाडिको पङ्क्तिमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ कार्यक्रम हेर्नको लागि, यहाँ सङ्गीत सुन्नका लागि, यहाँ मनोरञ्जन लिनका लागि कुनै पनि टिकट चाहिँ काट्नु पर्दैन। यो एकदमै नितान्त एउटा सामाजिक मनोभावना र सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यले यो कार्यक्रम गरिएको। त्यसैले सबैजनालाई म उपस्थितिको लागि हार्दिक आग्रह गर्दै स्टेजमा कलाकारहरूलाई निम्ताउन चाहन्छु। प्लिज स्टेजमा आइदिनु होला। एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ हाम्रो नवोदय कलाकार साथीहरूलाई। प्लिज आउनुहोस्, आउनुहोस् न हो, लजाउनु पर्दैन हो। हेलो, त्योलाई अब हामी ढिलो गर्दैनौँ। अब हामी आजको यो महत्त्वपूर्ण कार्यक्रमको औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। दशौं बसपार्क सॅाझ, बसपार्क युवा क्लबले आयोजना गर्दै आइरहेको यो दशौं बसपार्क सॅाझ मा यति बेला हामी छौँ र एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यले आयोजना गरिएको हो। यहाँका युवाहरूलाई एकीकृत गराउनुपर्छ भन्ने उद्देश्यले आयोजना गरिएको हो। अब यहाँका युवाहरू विदेश जाने होइन, अब यहाँका युवाहरू यही ओडामा केही न केही उद्यम गरेर बस्ने हो र यही ओडामा बसेर उद्यमशीलतालाई आत्मसात गर्ने हो भन्ने एउटा उद्देश्यलाई अभिप्राय गर्दै, अभिप्रेरित गर्दै यो कार्यक्रमलाई आयोजना गरिएको हो। महत्त्वपूर्ण उद्देश्य छ। यो महत्त्वपूर्ण उद्देश्य पुरा गर्नको लागि यहाँहरू सबैको साथ चाहिन्छ, यहाँहरूको सबैको हात चाहिन्छ, यहाँहरू सबैको माया चाहिन्छ, यहाँहरू सबैको सद्भाव चाहिन्छ। अब आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनुको लागि बसपार्क युवा क्लबका अध्यक्ष आदरणीय विजय गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विजय गुरुङज्यूलाई आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु। आज हामीले प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा यो ओडालाई बनाउनका लागि छ, यो बसपार्कलाई नै व्यवस्थापन गर्नका लागि, यहाँको विकासका लागि, यहाँको समृद्धिका लागि अनवरत रूपमा दिनरात नभनिकन र यो ओडालाई नै पोखरा महानगरपालिका वडा नम्बर 9 लाई हरेक पटक कसरी आकर्षक बनाउन सकिन्छ, यहाँका युवाहरूलाई कसरी जागरुक बनाउन सकिन्छ, यहाँको युवाहरूलाई कसरी यहीँ राख्न सकिन्छ भनेर अनवरत रूपमा लागिरहनुभएका हाम्रा अत्यन्तै प्रभावशाली व्यक्तित्व, आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष। मैले उहाँलाई कहिलेकाहीँ जिस्काएर तपाईँ त नायक नै होइन, नायक जस्तै देखिनुहुन्छ दाइ भन्छु। हाम्रो आदरणीय दाई दिपेन्द्र मर्सानी दाईलाई म प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार हल्ला र ताली चाहिँ चाहिन्छ है हजुर। यसै गरेर हामीमाझ वडा नम्बर 9 का जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, जो अनवरत रूपमा यही ओडालाई अगाडि बढाउनका लागि, यो ओडाको समृद्धिका लागि हाम्रो नेतृत्वमा हुनुहुन्छ दिपेन्द्र मर्सानी दाईलाई हरेक दिन साथ, सहयोग र सद्भाव कायम गर्नुहुने यस ओडाका वडा सदस्य आदरणीय लक्ष्मी पहाडीज्यू हुनुहुन्छ। यहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर नन्दुराम गिरीज्यू हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
Gopal,
यसै गरेर गीता चन्द्राकारज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो यस ओडाका वडा सचिव आदरणीय कुलराज पौडेलज्यू पनि हामी माझ हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यो समाजलाई बनाउनका लागि एकजना व्यक्ति मात्रै भएर हुँदैन, यो समाजलाई बनाउनका लागि एउटा मात्रै संस्था भएर हुँदैन, यो समाजलाई बनाउनका लागि अत्यन्तै प्रभावशाली रूपमा, चाहे त्यो खेलकुदमा होस्, चाहे त्यो समाज क्षेत्रमा होस्, चाहे त्यो हरेक क्षेत्रमा किन नहोस्, अग्रसर भएर युवाहरूलाई सँगै साथमा लिएर हिँडिरहनुभएका सहारा क्लबका अध्यक्ष हामीमाझ यति बेला हुनुहुन्छ केशव बहादुर थापाज्यू, यहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
hello Jagat, hello Jagat, hello Yamu. ल गाइजहरू यहाँ है पछाडि। ठिकै छ, ठिकै छ नि। फाइनली ल के अरे नातानी भेट्यो गाइज। यामु फ्रेन्ड जगत पनि आइरहेछ। हामी ब्याक स्टेपबाट हेर्दैछौँ, रमाइलो गर्दैछौँ होइन, त्यही भएर फेरि भेटौँला होइन यामु है, फेरि भेटौँ ल।
यसै गरेर हामीमाझ सहारा क्लबकै संस्थापक अध्यक्ष हुनुहुन्छ बसन्त थकालीज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको यो महत्त्वपूर्ण कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध छ। यसै गरेर डाइनामिक व्यक्तित्व भन्न रुचाउँछु म उहाँलाई चाहिँ, विशेष गरेर खेलकुद क्षेत्रमा अलिकति बढी प्रभावशाली रूपमा अगाडि बढ्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। खास गरी हुन त सहारा क्लबले आयोजना गर्दै आएको आरआर गोल्ड कपको आफ्नै एउटा महत्त्वपूर्ण मान्यता छ, यसको आफ्नै एउटा प्रचार छ, आफ्नै एउटा विश्वसनीयता छ। त्यो विश्वसनीयतालाई कायम राख्नका लागि अनवरत रूपमा खटिने एकजना व्यक्तित्व, सहारा क्लबका सबै व्यक्तित्वहरू खटिरहनु भएको छ, तर अनवरत रूपमा अझै प्रभावशाली रूपमा अगाडि बढ्नुहुने आदरणीय सहारा क्लबका पूर्व अध्यक्ष विक्रम थकालीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर यस्तै त्यो अघि मैले भनिरहेको शब्दहरूको ऐजन ऐजन नै लिन चाहन्छु। सहारा क्लबका पूर्व अध्यक्ष सुरज गुरुङज्यू पनि हामी माझ हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर सहारा क्लबका निवर्तमान अध्यक्ष केशवराज बरालज्यूलाई मैले देखिरहेको छु, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर सहारा क्लबका सम्पूर्ण व्यक्तित्वहरू जो यहाँ उपस्थित हुनुहुन्छ, जसको नाम मुखाकर हुँदाहुँदै पनि म लिन चाहिँ अलिकति समय अभावले गर्दाखेरि असमर्थ पनि भएको छु। सारा क्लबलाई अगाडि बढाउनका लागि, यो समाजलाई अगाडि बढाउनका लागि, यो समाजको समृद्धिका लागि अनवरत रूपमा अगाडि खटिरहनुभएका यहाँहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ युवा व्यवसायी गणेश थापा पनि हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर सत्येश्वर आमा समूहका उपाध्यक्ष आदरणीय भीमा राणाज्यू यहाँ उपस्थित हुनुहुन्छ भने यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर यहाँहरू सबैजना हामी समय अभावले गर्दाखेरि सबैको नाम लेख्न असमर्थ छौँ। मैले अघि नै पनि माफी मागिसकेको छु, समय अभावका कारणले गर्दा पनि हुन सक्छ। र युवा यो बसपार्क साँझलाई अनवरत रूपमा राम्रो बनाउनका लागि, सभ्य बनाउनका लागि, भव्य बनाउनका लागि साथ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, सम्पूर्ण व्यावसायिक सङ्घ संस्था, सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर हामी माझ प्रमुख आमन्त्रित व्यक्तित्वका, हामीले त भाउजू भन्नुपर्छ कि अरे, भाउजू अर्धाङ्गिनी दिपेन्द्र मर्साङनी दाईको अर्धाङ्गिनी आदरणीय भाउजू सालनी बास्तोला हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा सदस्य भीम कुमारी आले हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अनवरत रूपमा दिन रात नभनिकन मलाई राति 12 बजे पनि फोन गर्थे भाइले, भाइ दाई कसरी यो कार्यक्रम सफल पार्ने होला सल्लाह लिने। अनि बिहान 5 बजे नउठ्दै, म नउठ्दै 5 बजे उठ्थेँ भाइ, आफैले फोन गरेर मलाई उठाउ।
उपस्थित प्रमुख अतिथिज्यू, सारा क्लबका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, टोल विकासका सचिव, आमा समाजका आमाहरू र यहाँ पाल्नुभएको सबै अतिथि लगायत जति पनि यहाँ उपस्थित हुनुहुन्छ बुवा, दाजुभाइ, दिदीबहिनी, साथै मेरा प्यारा साथीहरू, मेरो क्लबको भाइहरू, आज यस दशौं बसपार्कमा जति पनि सहयोगी हातहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोगले यो कार्यक्रम आज यसरी भव्य र सभ्य तरिकाले हामीले सञ्चालन गर्न सक्यौँ। तपाईँहरूको साथ र सहयोग बिना हामी यो कार्यक्रम गर्न असमर्थ थियौँ। जसरी हाम्रो क्लबलाई साथ र सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद र हाम्रो क्लब सधैँ ऋणी रहनेछौँ। हामीले विगतमा बसपार्क सॅाझ गर्दै आएका थियौँ, बिचमा कोरोना भयो, धेरै कारणले रोकियो, तर अहिले फेरि उठ्ने कोसिस गरेका छौँ। त्यसमा तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो ब्यान्डहरू ल्याउन मलाई सहयोग गर्ने साथीहरू, विदेशमा रहने सहयोगी साथीहरू सबैलाई धन्यवाद। वैदेशिक रोजगार र उच्च शिक्षाको लागि विदेशी युवाहरूको बाध्यता हो, जसको चपेटामा बसपार्क युवा क्लब पनि पर्दै आएको छ र त्यसको कारणले गर्दा पनि यो बसपार्क युवा क्लबले गर्दै आएको संस्करण दशौं बसपार्क सॅाझ चाहिँ अलिकति ढिलो हुन पुग्यो, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। त्यही कुरालाई विचार गरेर आज म यसै मञ्चबाट भन्न चाहन्छु कि वडा अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु कि हाम्रो बसपार्कमा हाम्रो भाइहरूको लागि चाहिँ रोजगार सिर्जना गरिदिनुहोस्। बस ट्याक्सी पार्किङ मिलाउने, बसपार्कको सरसफाइ सुरक्षाको निम्ति, शान्ति सुरक्षाको लागि बसपार्कको भाइहरू दिउँसो राति बिहान खटिन तयार छौँ, त्यसको लागि पहल गरिदिनु होला। हामी अब आउने दिनमा पनि अरू कार्यक्रम पनि लिएर आउनेछौँ, त्यसमा तपाईँहरू र सबैको सहयोगको अपेक्षा गरेको छु। आजको यो कार्यक्रम सफलता नै तपाईँहरूको सफलता हो। सबैलाई स्वागत गर्दै म पुष्पक थापा तपाईँहरूको एचके भाइ आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। जय देश, जय नेपाल, जय बसपार्क युवा क्लब। धन्यवाद।
एकचोटि पुष्प भाइ, एकचोटि स्टेजमा आयो प्लिज, स्टेजमा अगाडि गइदिनुहोस् न यार। एकचोटि पुष्पक भाइको लागि जोरदार ताली प्लिज। यो कार्यक्रम सफल पार्नका लागि उहाँको नेतृत्वमा खटिने सबैजना हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। यहाँ सबैजनालाई मेरो तर्फबाट हार्दिक सलाम छ। हाम्रो यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो जागरण, यहाँहरूको यो अभियान निरन्तर रूपमा अगाडि बढ्दै जाओस्, शुभकामना पनि छ। र यो शुभकामना सँगसँगै अब भने आजको यो महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन गर्ने लगायत सम्पूर्णलाई उठेर साथ दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज।
यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानी, जो आजको यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ, उहाँले यो 10औं बसपार्क साँझको उद्घाटन गर्दै हुनुहुन्छ। पानसमा दीप उद्घाटन हुँदैछ र यो एउटा ऐतिहासिक क्षण पनि हो, जहाँ 90को दशकमा अत्यन्तै चर्चामा रहेका ब्यान्ड लेकाली ब्यान्ड, बर्सिस ब्यान्डले आफ्नो विभिन्न साङ्गीतिक प्रस्तुतिहरू मार्फत यहाँहरूलाई झुमाउनु हुनेछ र धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख आमन्त्रित व्यक्तित्व, आदरणीय अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै अब भने छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म
धन्यवाद कार्यक्रम सञ्चालक भाइ सन्तोषलाई। बसपार्क युवा क्लबद्वारा सञ्चालित 10औं बसपार्क सॅाझ कार्यक्रमका सभापति एवं यस युवा क्लबका अध्यक्ष विजय गुरुङ च्याङ भाइ, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व वडा नम्बर 9 पोखरा महानगरपालिका वडा नम्बर 9 का जुझारु युवा नेता नगर हाम्रा वडा पिता आदरणीय अध्यक्ष दिपेन्द्र मर्सानीज्यू, त्यस्तै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका यस वडा नम्बर 9 का आदरणीय जनप्रतिनिधि वडा सदस्य नन्दुराम गिरीज्यू, त्यस्तै गरी लक्ष्मी पहाडीज्यू, त्यस्तै गरी आजको यस कार्यक्रममा पाल्नुभएका वडा नम्बर 9 का वडा सचिव कुलराज पौडेलज्यू, त्यस्तै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सारा क्लब पोखराका पूर्व अध्यक्ष विक्रम थकाली, त्यस्तै गरी पूर्व अध्यक्ष वीरभद्र आचार्यज्यू अनि पूर्व अध्यक्ष हरिराम गुरुङज्यू, त्यस्तै गरी मेरो टिममा रहनुभएका सम्पूर्ण आदरणीय दाजु वरिष्ठ उपाध्यक्ष सारा क्लबका वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर गुरुङज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यस्तै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी दाताहरू, स्पोन्सर्स, स्वदेशमा र विदेशमा रहनुभएर पनि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि औरात खटिनुभएका यस क्लबका सम्पूर्ण मेम्बर साथी लगायत संयोजकज्यू, त्यस्तै गरी सत्येश्वर आमा समूहका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र यस कार्यक्रमलाई अवलोकन गर्न आउनुभएका सम्पूर्ण उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई सारा क्लब पोखरा परिवारको तर्फबाट हार्दिक आभार एवं नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम बसपार्क युवा क्लबद्वारा सञ्चालित यस 10औं बसपार्क सॅाझको पूर्ण सफलताको कामना गर्न चाहन्छु। एउटा उद्देश्य लिएर बसपार्कमा रहेका युवाहरूले आफूलाई समूहगत बनाएर आफूले पनि समाजमा केही गर्नुपर्छ र आफूले समाजलाई एउटा यो समाजको भइसकेपछि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने उद्देश्यको साथमा यो कार्यक्रमलाई अगाडि बढाएर भोलिको दिनमा यो बस पार्कलाई अझ व्यवस्थित बनाउने र बाहिरबाट आउने यात्रु महानुभावहरूलाई सुविधा दिने लगायत यहाँका सुरक्षाको लागि सीसीटीभी क्यामेरा जडान गर्ने जुन कार्यक्रममा आज वडा नम्बर 9बाट सीसीटीभी क्यामेराको पनि यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यसको लागि म वडा नम्बर 9 का सम्पूर्ण वडा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई सारा क्लब पोखराको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो अभियानमा सारा क्लब पोखरा पनि सँगसँगै जुट्नेछ र यो बस पार्कको सुरक्षाको लागि जुन सीसीटीभी क्यामेरा अहिले वितरण हुँदैछ त्यसमा अपर्याप्त भएका क्यामेराहरू सारा क्लब पोखरा र स्वयं म आफै पनि बसपार्क टोल विकास संस्थाको पृथ्वीचोक बसपार्क टोल विकास संस्थाको अध्यक्षको हैसियतले पनि टोल विकासबाट पनि सहभागिता रहेर बस पार्कको सुरक्षाको लागि कति मात्रामा सीसीटीभी क्यामेरा आवश्यक पर्छ त्यसलाई हामी वडा नम्बर 9 पोखरा महानगरपालिका वडा नम्बर 9, त्यसै गरी सारा क्लब पोखरा र पृथ्वीचोक बसपार्क टोल विकास संस्थाको तर्फबाट यो बसपार्क वरपर चाहिँ सीसीटीभी क्यामेरा पनि यो कार्यक्रम पश्चात हामी संयुक्त रूपमा चाहिँ जडान गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथसाथै यो बसपार्क युवा क्लबले जुन किसिमको कुरा यहाँ राख्नुभएको छ, युवाहरू विविध कारणले गर्दा स्वदेशमै बसेर आफ्नो उद्यमी गर्न नपाई बाहिर जानुपर्ने र विभिन्न रोजगारीको सिलसिलामा बाहिर जानुपर्ने बाध्यताहरू रहेको छ र यस विषयमा पनि केही रोजगारी सिर्जना गर्नुपर्छ, गरिदिनुहोस् भन्ने जुन किसिमको आह्वान पनि भाइहरूको रहेको छ र जहाँसम्म लाग्छ त्यो पनि जायज कुरा मैले ठानेको छु। र भोलिको दिनमा अवश्य पनि यो बस पार्कलाई सुरक्षित राख्नको लागि र बस पार्कमा गर्न पनि पार्किङ व्यवस्थापन र बसहरूलाई चाहिँ बस पोखराबाट बाहिर जाँदाखेरि एक किसिमले चाहिँ क्युमा छुटाउने क्रममा चाहिँ लगाउने जुन पनि व्यवस्थापन गर्नको लागि बसपार्क युवा क्लबसँग टोल विकास संस्था, पृथ्वी चोक टोल विकास संस्था, बसपार्क टोल विकास संस्था, त्यस्तै गरी सारा क्लब पोखरा र वडा नम्बर 9सँग समन्वय गरेर हामी एकरूपता रूपमा यसलाई व्यवस्थित गर्नेछौँ र त्यसले केही युवा साथीहरूलाई पनि रोजगारीको एउटा सिर्जना हुने पनि मैले विश्वास व्यक्त गरेको छु र यसमा चाहिँ वडा नम्बर 9बाट पनि हामीलाई सहयोग, साथ र सद्भाव प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हुन त सारा क्लब पोखरा पनि यो बस पार्कै यो धुलो मैलो खाएर नै उठेर अगाडि बढेको छ। यहाँहरूको माया सद्भावले अहिले सारा क्लबले स्वदेशमा र विदेशमा आफ्नो एउटै छुट्टै पहिचान बनाउन सफल भएको छ र यसप्रति जुन किसिमले यो बासी टोलवासीहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको जुन किसिमको एउटा साथ र सहयोग हामीले पाएका छौँ, यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ। तर पनि सारा क्लब पोखरा कहिलेकाहीँ चाहिँ अब बस पार्कबाट उठ्यो, अलि अगाडि गयो, स्वदेशबाट मात्र नभई विदेशमा र एउटा खेलकुदको माध्यमबाट पोखरालाई पर्यटन सहरको रूपमा स्थापित गर्ने कुरामा होस् वा आफूलाई छुट्टै किसिमले बसपार्कबाट उठेर गएको क्लबले छुट्टै किसिमले एउटा पहिचान बनाउने कुरामा लागिरहेको यो अवस्थामा बसपार्क युवा क्लब जुन हाम्रै भाइहरू भाइ बहिनीहरू चाहिँ यसमा आबद्ध रहनुभएको छ र यसको अध्यक्ष भाइ विजय गुरुङ हाम्रो सारा क्लब पोखराकै नै कार्य समितिका सदस्य पनि हुनुहुन्छ र उहाँ र उहाँको टिमलाई सारा क्लब पोखराले भोलिको दिनमा बस पार्कलाई आवश्यक पर्ने कुनै पनि कुरामा चाहिँ हामी हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्ने पनि यहाँहरूलाई चाहिँ म मेरो तर्फबाट सारा क्लब पोखराको तर्फबाट विशेष गरी म यहाँहरूलाई चाहिँ वचन दिन चाहन्छु। सम्पूर्ण सारा क्लबका अग्रजहरू यहाँ हुनुहुन्छ र उहाँहरू सबैको पनि यो इच्छा रहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कार्यक्रम साङ्गीतिक छ, त्यस कारणले म यति मात्रै भन्दै यहाँहरू बिचमा यो आउँदै गरेको अब तिहार, त्यस्तै गरी छठ पर्व, नेपाल संवत र लोसार पर्वहरूको एकमुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो साँझको भव्य र सभ्य रूपमा सफल हुनेछ, सुरुवात भइसकेको छ, हुनेछ र भोलिको दिनमा यो क्लबसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ र बस पार्कलाई छुट्टै किसिमले हेर्ने नजरिया हामी बदल्न एउटा प्रयास गर्नेछौँ भन्ने उद्घोषको साथमा म यहाँहरूबाट बिदा हुन्छु। जय बसपार्क।
यो हो माहौल, बल्ल बल्ल माहौल तात्दैछ हो। अब यति बेला आफ्नो नृत्य प्रस्तुतिको लागि प्रगति विश्वकर्मालाई जोरदार तालीका साथ स्वागत गरौँ र यसपछि हामी अन्य कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। Thank you.
तर बसपार्क युवा क्लबलाई अगाडि बढाउनका लागि उहाँहरूको जुन योगदान थियो, जुन उद्देश्यका साथ उहाँहरू अगाडि बढ्नुभएको थियो, त्यो उद्देश्यलाई पूर्ति गर्नका लागि आजका युवाहरूले अनवरत रूपमा निरन्तरता दिँदै यो साँझलाई आज यहाँसम्म ल्याउनु भएको छ। ती तमाम जो बसपार्क युवा क्लबका साथीहरू आज भौतिक शरीर छोडेर जानुभएको छ, उहाँहरू सम्पूर्णप्रति हामी बसपार्क युवा क्लब र सम्पूर्ण आयोजक कमिटी र सम्पूर्ण बसपार्कवासीहरू सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अबको क्रममा यो नृत्य प्रगति विश्वकर्माको यहाँहरू सबैको लागि। Thank you. शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र एकचोटि सबैजनाले उहाँलाई जोरदार तालीका साथ र जोरदार हल्लाका साथ एकचोटि हल्ला हल्ला। Nice, thank you, thank you. यो त बल्ल, यो अब बल्ल टिजर हो, यो टिजर, ट्रेलर आउँछ एउटा फिल्मको, गीत आउँछ, त्यसपछि पुरै पिक्चर हेर्न त बाँकी नै छ है हजुर। यसपछि यति बेला दिपेन्द्र मर्सानी दाई।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सन्तोष भाइलाई। आज यस बसपार्क साझका अध्यक्ष एवं बसपार्क युवा क्लबका अध्यक्ष आदरणीय विजय भाइ, यसै गरी यो कार्यक्रमको संयोजक गर्ने आदरणीय हाम्रो पूजन भाइ, यसै गरी यसलाई प्रत्यक्ष अपरोक्ष रूपमा सहयोग गर्ने सारा क्लब अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, आज यस कार्यक्रममा मेरा जनप्रतिनिधि आदरणीय नन्दराम दाई, लक्ष्मी पारीज्यू, यसै गरी यो कार्यक्रमलाई सफल पार्नुहुन नजिकका छिमेकी जनप्रतिनिधि आदरणीय 2-11 का जनप्रतिनिधि बहिनी, यसै गरी 2 का जनप्रतिनिधि बहिनी र सम्पूर्ण यो कार्यक्रमलाई सफल पार्नु आउने सम्पूर्ण व्यक्तिहरूलाई वडा नम्बर 9 र बसपार्क तर्फबाट मनैदेखि तपाईँलाई नमस्कार टक्राउँछु। नमस्कार है, नमस्कार। आज म यहाँ उभिराख्दाखेरि विगत हामी जनप्रतिनिधि हुँदाखेरि बोलेका थियौँ, जबसम्म बसपार्क बन्दैन तबसम्म वडा नम्बर 9 बन्दैन भन्ने सुरुवात गरेका थियौँ। बसपार्कको हामी जग हाल्दैछौँ, बसपार्क बनाउँदैछौँ। हामी चाहिँ विगत वर्षदेखि हामी यो सुरुवाती चरणमा गर्दैछौँ। आज यसको प्रतिबिम्ब स्वरूप आज बसपार्क क्लबले जुन यो ठाउँमा तपाईँ बसिराखेको ठाउँमा जुन धेरै दर्शकहरूलाई ल्याएर बसपार्क के बनिराखेको छ भने अलिकति अनुहार पनि देखाइदिनु भएको छ। यसको लागि बसपार्क युवा क्लबलाई मनैदेखि धन्यवाद दिन चाहनुहुन्छ। आज सबैको अनुहार यो हाइमार्क्सले उज्यालो देखाइरहेको छ। अस्तिसम्म अँध्यारो भएको थियो, यो बसपार्क कहाँ छ कस्तो छ भन्दाखेरि आज यो बसपार्क यस्तो छ, कमसेकम बन्न लायकको त भएको छ भन्ने सुरुवात गरेका छौँ। हामी धेरै कुराहरू गर्छौँ, जनप्रतिनिधिहरूले भाषण गर्छौँ, यो गर्छौँ भनेको थियो, तर अब भाषण होइन, हामी चाहिँ काम गरेर सुरुवात गर्नुपर्छ भने वडा 9ले सुरुवात गरेको छ। आज तपाईँलाई यो बसपार्कको वरिपरि जुन तपाईँले अगाडि देखिराख्नु भएको छ होला, गोलघर भनेर चिनिन्थ्यो, अलिकति अव्यवस्थित रहेको थियो। आज त्यसमा एउटा पोखरा घर भनेर चिनाउने एउटा पहिचान दिएको छौँ। यो पनि बसपार्कको ठुलो, यहाँको स्थानीय बासिन्दाहरूको ठुलो महत्त्व राख्दछ। जुन यो स्तम्भले सम्पूर्ण मेरो वडा मात्र होइन कि सम्पूर्ण पोखरेलीहरूलाई वडा 9ले आफ्नो ठाउँलाई होइन कि महानगरलाई चिनाउने एउटा पहिचानसहित बनाउँछ भनेर सुरुवात गरेको छौँ। हामीले केवल आफ्नो वडा मात्र बनाउँदैनौँ कि पोखरा महानगरपालिकालाई कसरी राम्रो सबै भव्य बनाउनु पर्छ भनेर त्यो सोच विचार सहित हामीले काम गरेका छौँ। अघि धेरै भाइहरूले कुरा गर्नुभएको थियो, हामी चाहिँ रोजगारका कुरा गर्छौँ, व्यवस्थापनको कुरा गर्छौँ, उद्यमशीलका कुरा गर्छौँ, आज म तपाईँहरूको यो सामु उभिएर भन्न चाहन्छु, यदि कोही भाइ बहिनीहरूले उद्यमशील बन्न चाहनुहुन्छ भने तपाईँ समूह बनाएर आउनुहोस्। वडा नम्बर 9 ले त्यस्ता उद्यमशील बनाउने व्यक्तिहरूलाई रु 5 लाख दिएर उद्यमशील बनाउने सहयोग गर्नेछ हामीले चाहिँ। तपाईँ अब आउनुपर्छ। अब तपाईँहरू पनि सुरुवात हामी त्यसरी गर्दैछौँ। धेरै उद्यमी बन्नुपर्छ भन्दै भन्छौँ हामी, तर अब उद्यमी बन्ने तपाईँको सहयोग गर्ने हामी वचन दिन चाहन्छौँ तपाईँहरूलाई। अघि धेरै कुरा भइसकेको छ, हामी शान्ति सुरक्षाको कुरा गरेका छौँ। बसपार्क यो हामी जन्मिनुभन्दा अगाडिको बसपार्कको एरिया हो यो। अझसम्म यसमा शान्ति सुरक्षाको अत्याधुनिक अझ पुरा भएको थिएन। अब हामी सुरुवात गर्दैछौँ। हामी चाहिँ यो चाहिँ यसलाई बसपार्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ। हामी धुलो मैलो भए पनि पोखराको बसपार्क हाम्रो ठाउँमा भएछ। यो वडा नम्बर 9 को मात्र बसपार्क होइन कि पोखरा महानगरको पालिकाको मात्र होइन कि गण्डकी प्रदेशको पनि बसपार्क बन्नुपर्छ भने हामी जोरदार माग गरेछौँ। तर विडम्बना, हामी एउटा जनप्रतिनिधि वडा अध्यक्षको नाताले हामी योसम्म काम गर्छौँ। अब तपाईँहरूले पनि भन्नुहोस्, प्रदेश सरकारलाई झकझगाउनुहोस्, केन्द्रीय सरकारलाई झकझगाउनुहोस्। अब यो बसपार्क केवल धुलो उड्ने होइन, यसमा पिच सहितको अत्याधुनिक बसपार्क बनाउनु छ। तपाईँहरूले पनि मलाई साथ र सहयोगको मलाई अपेक्षा गर्न चाहन्छु। यो साथ र सहयोगको मैले यहीँबाट तपाईँहरूसँग सहयोग माग्न चाहन्छु। अब छिट्टै नै हामी बसपार्क बनाउँछौँ भनेर धेरै कुराहरू गर्छौँ। अब बसपार्कको सुरुवात अब यहीँबाट हामी शिलान्यास गरेर सुरुवात गर्ने हो हामी चाहिँ। र जुन चाहिँ अब बसपार्कका कुराहरू आउँछन्, भाइ बहिनीको कुरा आउँछन्, एउटा कसरी सकारात्मक चिजले समाज परिवर्तन गर्न सकिन्छ भनेर जुन आज भाइ बहिनीहरूले यो बसपार्क युवा क्लबको भाइ बहिनी देखाउनु भएको छ, जुन मैले थाहा पाएअनुसार जुन उहाँहरूले निःशुल्क आज एउटा साङ्गीतिक कन्सर्ट गरिराख्नु भएको छ। विगतमा एउटा पोखरालाई चिनाउने त्यस्ता ब्यान्डहरू, लेकाली ब्यान्ड, बोसिस जस्ता जुन हाम्रै घर दैलोमा सँगै खेलेका साथीहरूले गाउँदै हुनुहुन्छ। आज धेरै ब्यान्डहरू ल्याउन सकिन्थ्यो होला यहाँ, तर पोखरेलीलाई पोखरेलीले माया गर्नुपर्छ भने आज यो बसपार्क युवा क्लबले त्यस्ता व्यक्तिहरूलाई बोलाइनु भएको बसपार्क क्लबलाई पनि मनैदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आफ्नो कला संस्कृतिलाई बचाउनुपर्छ। हामी धेरै नै हामी पोखरामा पर्यटकको राजधानी बनाउनुपर्छ भन्यौँ हामीले, तर बाहिरी कलाकार ल्याएर हामी नचाह्यौँ, गायौँ, तर पोखरेली कलाकारहरूलाई हामीले काल काँचको यतातिर छोड्यौँ। अब प्रत्येक चिजमा पोखरेली दाजुभाइले गरेका गीत गुन्जिन पर्छ, प्रत्येक ठाउँमा हाम्रो साथीभाइलाई सहयोग गर्नुपर्छ, त्यसैले बल्ल पोखरा राम्रो बन्छ। त्यसले गर्दाखेरि जुन आज तपाईँहरूले पोखरेली बिहानहरूलाई यहाँ उपस्थित गराइनु भएको छ, मन मस्तिष्कमा गाउने गीतहरू यहाँ गाउँदै हुनुहुन्छ, यसको लागि यी बिहानहरूलाई पनि मैले मनैदेखि यस मेरो वडा 9 को बस पार्कमा स्वागत गर्न चाहन्छु भने जुन हामी बस पार्क युवा क्लबले जुन उद्देश्यको साथ यो काम गरिराख्नु भएको छ, त्यो उद्देश्यको एउटा पहिलो काम हामी चाहिँ बोलेर होइन तत्कालै काम गर्नुपर्छ भने आज यस बस पार्क क्लबका अध्यक्ष आदरणीय विजय गुरुङ भाइलाई कृपया म मञ्चमा बोलाउन चाहन्छु। तपाईँले गरेका यी सपनाहरू अब बोलेर होइन काम गरेर सुरुवात गर्छौँ भनेर सिसी क्यामेराको हामी चाहिँ सेटसहित आजै हस्तान्तरण गर्ने कार्यक्रममा कृपया त्यो कार्यक्रम त्यो सिसी क्यामेराको सम्पूर्ण इक्विपमेन्टहरू लिनको लागि म बसपार्क क्लबका साथीहरूलाई अगाडि आउन अनुरोध गर्छु भने यसै गरी मेरा जनप्रतिनिधि आदरणीय वडा सदस्य नन्दराम दाई, लक्ष्मी पारीज्यू, यस्तै वडा सदस्य सचिव आदरणीय कुलराज पौडेलजीलाई विनम्र अनुरोध गर्छु। यसै गरी सारा क्लबका अध्यक्ष लगायत पदाधिकारी साथीहरूलाई पनि मञ्चमा आइदिन अनुरोध गर्छु। यो हामी हस्तान्तरण सबैको लागि साँची राखेर बसपार्क अब सुरक्षित बसपार्क बनाउने प्रयास अब यहीँबाट सुरुवात गर्दैछौँ। आउनुहोस् एकचोटि यो कार्यक्रममा मेरा क्लबका साथीहरू, यसरी टोल विकासका संस्थाहरू यहाँ यो आमा समूह हाम्रो कुन आमा समूह दाइ सर्वेश्वर आमा समूहका कोही हुनुहुन्छ? आमाहरू पनि आइदिनु कृपया लाएर आइदिनु होला। हामी यो दिँदैछौँ, यही दिएर हामी मेरो मन्तव्य कार्यक्रम यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै यो सुरुवात हो। फेरि हामी केवल यो सुरुवाती पाइलालाई धुरी नछाएसम्म, गजुर नछाएसम्म निरन्तरता हुने कुरा वचनबद्धता दिँदै यो हामीले दिने जुन यो सिसी क्यामेरा ग्रहण गरिदिनु हुन यस बसपार्क क्लबका अध्यक्ष लगायत आमा समूह सारा क्लबका पदाधिकारी साथीहरूलाई अगाडि अलिकति मिलाउनु साथीहरू, यो एकचोटि हामी चाहिँ सर त्यो चिजहरू ल्याउन हामी चाहिँ त्यही हो, केशव दाइ ठिक छ। हामी यो गर्दैछौँ, ढिलो चाँडै भए पनि कृपया यो कार्यक्रमलाई हामी सफल बनाउनलाई विभिन्न माध्यमबाट यो सुरुवात गर्छौँ। ल ल, हामी यो कार्यक्रम दिन्छ। अब सन्तोष भाइले कार्यक्रम चलाउनुहुन्छ। जुन यो कार्यक्रममा हामीलाई उपस्थित गराइनु भएकोमा मनैदेखि धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलता कामना गर्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई। र यति बेला यो बसपार्कलाई सुरक्षा राख्नको लागि, यसलाई सुरक्षित बनाउनका लागि ठुलो सपना थियो, पहिल्यैदेखि ठुलो सपना थियो बसपार्क युवा क्लबको सिसी क्यामेरा जडान गर्ने। यो सिसी क्यामेरा जडान गर्ने यो सपनालाई पुरा गर्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 9 ले साथ दिएको छ। वडा अध्यक्षज्यू, पोखरा महानगरपालिकाका जनप्रतिनिधि, हाम्रो वडा सचिव लगायत सम्पूर्णले यति बेला बसपार्क युवा क्लब, हाम्रो सत्येश्वर आमा समूह, यसै गरेर एस्टोल विकास संस्थाका अध्यक्ष समेत हुनुहुन्छ हाम्रो सहारा क्लबका अध्यक्षज्यू, उहाँहरूको साथ समर्थनमा यति बेला यो हस्तान्तरण कार्यक्रम यहाँ भर्खर मात्र सम्पन्न भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो बसपार्क एकदमै सुरक्षित रहनेछ, यहाँ अब सुरक्षाको अनुभूति हुनेछ। यो बसपार्कलाई अझै सुरक्षित बनाउनका लागि यहाँहरू सबैजना खटिनु हुनेछ भन्ने ठुलो अपेक्षा छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै अब भने आजको यो औपचारिक कार्यक्रम यही समापन भएको छ। अब हामी साङ्गीतिक प्रस्तुतितर्फ लाग्दैछौँ। हो, सो आज यो स्टेजमा को आउँदै हुनुहुन्छ यहाँहरूलाई थाहा छ? यो स्टेजमा को आउँदै हुनुहुन्छ यहाँहरूलाई थाहा छ? को आउँदै हुनुहुन्छ? एकचोटि सबैजनाले लेकालीको गीत गाउनुहोस् त, सबैजनाको आवाज सुनिन्छ है। खोइ त आवाज सुनेर हो, मैले सुरु गर्नु पर्यो। यो मुटुमा लौना, खोइ त ला गीतै नआउँदो रहेछ क्या हो, शब्द बिर्सनु भयो हो बिचरा ला, यस्तो त हुनु भएन हो। भयो कि खाजा खानुभएको? ओके जी होस्। अब हामी यहाँहरू समक्ष विविध साङ्गीतिक प्रस्तुति लिएर आउँदैछौँ। आज यो स्टेजमा 90को दशकमा एकदमै रुचाइएको ब्यान्ड, एकदमै यहाँहरू सबैले मन पराउनु भएको गीत यो मुटुमा लगायतका थुप्रै गीतहरू छन्। ती थुप्रै गीतहरू लेकाली ब्यान्ड र प्रोसिस ब्यान्डले आफ्नो साङ्गीतिक प्रस्तुति राख्नेछ। हामी माझ लेकाली ब्यान्डका कलाकारहरू, प्रोसिस ब्यान्डका कलाकारहरू स्टेज पछाडि आइसक्नु भएको छ। एकैछिन पश्चात अघि नै मैले भनिसकेको छु, अघि हामी टिजर मात्र देखायौँ, अब ट्रेलर देखाउँछौँ, त्यसपछि पुरै पिँदैछ हो। सो अबको क्रममा हामीसँग यति बेला स्टेजमा आउँदै हुनुहुन्छ हाम्रो एकजना अत्यन्तै प्यारो भाइ हुनुहुन्छ सुशील, जसले यो कार्यक्रमलाई अथवा यो कार्यक्रममा आफ्नो ऱ्याप प्रस्तुत गर्नुहुनेछ। र यहाँलाई जानकारी गराउँछु है म, यो कार्यक्रमलाई
एकचोटि हल्ला प्लिज सबजना। हो कि क्या हो? हो कि क्या हो? It's come. यो यो आजकल निकै एक्लो भएको छु म, धेरै भेटेँ मैले साथीहरू त मलाई एक्लो हुँदा सकिन साथ दिन। आजकल आँसु रोक्न खोज्दा खोज्दै रात बित्छ, हाँसो भित्रको पीडा कसलाई सुनाऊ म, जति बिर्सन खोज्छु त्यति रुवा आउँछ। यादको भारी बोकी गाह्रो निद्रा आउन, सम्झिँदा विगतलाई आँखा बिजाउँछ। सोच्दै होस्दै हाम्रो नि आउला नि टाइम, सकिन समयसँगै चलाउन लाइफ। बिस्तारै साथ दिने हातहरू कायम, बाल्यकाल बित्यो बोकी गोजीमा कति र नाइफ। आफन्त साथीभाइ सब बाटो लागे सधैँ साथ दिन्छु भन्ने माया लुने डाँडा काटे गलत किन? Let's go. Yeah. What's up? Actually, make some motherfucking noise! Hola, baby! हो कि क्या हो? Thank So much सबजनालाई, जतिजना पनि यहाँ हुनुहुन्छ। स्पेसल thanks to हाम्रो बसपार्क युवा क्लब। एकचोटि बसपार्क युवा क्लबको लागि हल्ला हो क्या हो। दिन रात नभनिकन हाम्रो दाईहरू खटिरहनु भएको थियो, हाम्रो एचके दाई, हाम्रो च्याङ दाई अनि हङ्गे दाई, सबैजना, राहुल दाई, सबजना खटेर आज म यो ठाउँमा छु, तपाईँहरू आज यो ठाउँमा हुनुहुन्छ। एकचोटि उहाँहरूको लागि हल्ला, एकचोटि आफ्नो लागि हल्ला, एकचोटि बसपार्कको लागि हल्ला। हो कि क्या हो? हो कि क्या हो? माया छ है सबलाई। Let's go. Yeah. Shout out to Basic 21. Shout out to my homie. Yeah. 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 समय चलिरहेछ गलत, केही भएको छैन ठिक, साथ दिने दाजुभाइको को, तर दुश्मन परिचित आफ्नै दुःखको शोकमा बस्छ उता मेरो जीव पर्दा गाह्रो अप्ठ्यारो आफ्नै अपरिचित निरन्तर चालिराखे पाइला मैले मानिन हात दुःख मेरो पैतालालाई मैले गलत सादा छाल मागेर पाइन केही यहाँ खुसी खानुपर्छ भाग प्रगति यति होस् कि दुश्मन होस् चलेर राग आफै नगरी सङ्घर्ष भाग्यमा लेख्या हुँदैन सही समय कुर्दा कुर्दै समय गएको थाहा हुँदैन नहुनेलाई बाल हुनेलाई जति भए नि पुग्दैन बदलिन भाग्य कसैको मन्दिर मसिन पुग्दैमा मलाई थाहा छ मलाई गलत भनिरहेछन् कतिले प्रश्न सबको एउटै उत्तर दिन्छु म प्रगतिले बुझ्न सके आफैलाई घरभित्र पाउँछस् मन्दिर हेर मेरो काम हुन्छ। मैले नबुझी जिन्दगी म हिँडे गलत बाटो, आधा रातमा छिर्थे घर बने आँखा रातो, हुल बाँधेर हिँड्यो सपना मारे आमा बाको, पास गरे एसएलसी नराम्रो हावा लाग्यो, दिनभरि हल्ली हिँड्यो घर पुग्दा रातको 12, आमा प्रश्न गर्थिन् जहिले बाबु किन ढिलो आज के खाएर आयो तिम्रो लट्ठ देख्छु आँखा तिम्रै बाटो हेर्दा हेर्दै बित्यो आधा रात। कहिले भट्टीको बास कहिले पुग्थे बोर्डर पार, साथीभाइहरूको प्यारो दाइहरूको बने खास, बाउको नाममाथि दाग परिवारको काटे नाक, कहिले सामान लिन बोर्डर कहिले मान्छे हानी फरार। मेरो जिग्री मेरो यार मेरो होमिस मेरो ग्याङ सबजना फरार देखे सिनिलो भ्यान, कहिले भाटा प्रहार कहिले चार्ज हुन्थ्यो ड्याम, साथमा भेट्यो भने सामान सिधै कारागार चलान। घरमा फोन आनी भने आउँदैन भरे राति, रातारात सामान डिलान्न पुग्ने बोर्डर पारी, सामान पारी ओसार पोसार ठाउँमा फालेपछि हात्ती, कोही साथी रियाभित्र कोही कारागार मान्छे हाने। उसलाई साथीभाइले प्यारो घर परिवारले त्याग्यो, उसलाई मतलब नै छैन आमा बाले गरे त्यागको। अहिले सबको नजरमा गलत सानोमा सबको प्यारो खान नपाउँदा ठिस हुँदै अपनायो अर्को बाटो। आमा बाउलाई आस छोरा बिस्तारै होला चेन्ज, तर गरिरहेको थियो गलत काम पछि परिरहेको थियो भेन, छोरालाई केही नहोस् भनी आमा गरिरहेको थिइन् प्रे, तर फोन गर्छ जिल्लाबाट प्रहरीले। सामान पानी ओसार पसार चौकीमा चल्यो केस, आमा रुँदै चौकी धाउँछिन् छोरालाई दिलाउन बेल, सुनेपछि समाचार गायब भए सबै फ्रेन्ड्स, उसको प्राणभन्दा प्यारो साथीहरू सबै फेक। जङ्गीको हुल साथमा उमेरको जोस, सडकको पेटीमा लम्पसार हुँदा ओभरडोज, अहिले कैदीको ड्रेस पहिला सर्ट प्यान्टमाथि कोट, पहिला हाजिर गर्न स्कुल अहिले धाइरहेछ court. Thank you so much सबजनालाई। फेरि पनि एकचोटि हाम्रो बसपार्क युवा क्लबलाई एकचोटि फेरि पनि धन्यवाद। अब चाहिँ एउटा लास्ट ट्र्याक छ सबैजनाको लागि। यो गीत चाहिँ मेरो होइन, यो म बुद्ध दाईको गीत हो। त्यो चाहिँ सायद सबैले सुन्नु भएको छ होला, सबैले सुन्नुपर्छ। अनि हाम्रो यो इभेन्ट जसको सम्झनामा भएको थियो, सागर दाई र नगेन्द्र दाई र प्रिन्स दाईहरूलाई पनि त्यो गीत गाउनुभन्दा अगाडि चाहिँ म थोरै एउटा भिडियो देखाउँछु ल। हुन्छ हुन्छ हुन्छ, let's go.
जबसम्म नेपाल रहन्छ तबसम्म यम बुद्ध नै रहन्छ। यस्तो यमलाई के राउरे के बालुन के कसरी के हुन्थ्यो सब दाइले अगाडि।
If you want this to go down, make some noise.
For today. One person who redefined rap overall in Nepal, and he rules this industry by himself. Ladies and gentlemen, please welcome Yama Buddha.
जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने होइन के अरे होइन। एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला, बुझ्नुभयो नि। आफूमा आत्मविश्वास हुनुपर्छ होइन, सोचेको कुरा जे पनि गर्नु सकिन्छ। त्यही भएर हिम्मत नहारौँ, अघि बढौँ।
Yeah, Yama Buddha. You know what time it is. Fuck the whole I'm back 'cause you ain't had a little game.
This is just a run-up. Wait till I'm on the screen like what's up, it's Yama. Started out
मेरो बाल्यकालदेखि यस्तै भो, कमाइ पनि पुगेन, कोही छुटो पनि पर्यो अनि साइड पनि छुरेन। अर्को वर्ष सायद तिहारमा पक्कै आउँछु दिदी, अनि हाते हाते टिका।
मेरा गुरुले नेपपको बत्ती बाले, गीत निकाले, बच्चा बुढो बाउ सबलाई पस्नी खाले, रबार्सको जग बसाले, रगत र पसिनाले सबैलाई अर्ती बाले र उनी धरती छाने।
तिमी मेरो शरीर आगोमा रन्कदा, सिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराउनु छ।
Let's go. सबजनाको हातमा तेज, सबजनाको सँगै गाउनुपर्छ, हुन्छ हुन्छ। Let's go. मेरो बाल्यकालदेखिको मिले हामी सब राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी म नरमानो तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यो स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सँगै सोधे वही खाने, मैले पनि ताने सक्दो छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोठी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। तर म तर तेरो सम्झना साथ छोड्ने छैन, तर साथी नि खै नहोला सँगै आज। Let's go. Thank you so much सबजनालाई एकदमै मनबाट एकदमै धन्यवाद। हाम्रो स्पेसल thanks to बसपार्क युवा क्लब। एकचोटि फेरि बसपार्क युवा क्लबको लागि हल्ला, एकचोटि आफ्नो लागि हल्ला, एकचोटि बसपार्कको लागि हल्ला। Thank you so much, thank you.
Okay, thank you so much. यो हो तरिका, तरिका बल्ल यो हो। हामीसँग लेकाली ब्यान्ड, ब्रोसिस ब्यान्ड ब्याक स्टेजमा आइसक्नु भएको छ। अबको एउटा प्रस्तुति रहन्छ र त्यो एउटा प्रस्तुतिपछि ब्यान्डको प्रस्तुति रहनेछ। हो, Are you ready? म पनि रेडी छु। सो जसको सम्झनामा नगेन्द्र
विशेष गरी विवाह, मेला, पर्व तथा अतिथिको स्वागत गर्न प्रयोग गरिन्छ। नाचको लय, चाल र भावले मगर समुदायको सहयोग, खुसी र एकता झल्काउँछ। प्रस्तुत छ मगर समुदायको लोक तथा परम्परागत घाम्रे नाच।
भए पनि are you ready? अब भने ब्यान्डको प्रस्तुति हुनेछ। चाइना कम्पनी, यसै गरेर बस सुन्दरी, यो गीत मन पर्नेले एकचोटि हल्ला गर्नुहोस् त भाइ। ब्याक स्टेजमा प्रोसेस ब्यान्ड, लेकाली ब्यान्ड आइसक्नु भएको छ। अब हामी यहाँ समक्ष ब्यान्डको प्रस्तुति राख्नेछौँ। त्योभन्दा अगाडि तपाईँ चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ तयार हुनुहुन्छ? यस यस यस। एकचोटि सबैले प्रोसेस प्रोसेस भनौँ त ल please. Process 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 process, Lekali Lekali. Yes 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 yes. अब भने हामीमा यो स्टेजमा आउँदै हुनुहुन्छ प्रोसेस ब्यान्ड, जसले थुप्रै 90को दशकमा थुप्रै गीत सङ्गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्नुभयो, यहाँहरूको मन जित्नुभयो, यहाँहरूको मुटु जित्नुभयो, यहाँहरूको माया जित्नुभयो। चाइना कम्पनी, यो गीत सबैको मुखमा मुखागर छ होइन त हजुर? एकचोटि सबैले गाउनुहोस् त प्लिज भाइ, सुनौ त। चाइना कम्पनी, चाइना कम्पनी, खोइ त सबैजनाले के प्रोसेस ब्यान्डलाई बोलाउने होइन त, अनि गीत मार्फत बोलाउनु पर्यो नि त हो। हाम्रो प्रकाश राणा दाइ आइसक्नु भएको छ है ब्याक स्टेजमा, उहाँको प्रस्तुति रहनेछ अब यस पश्चात। सो दशौं बसपार्क सॅाझ बसपार्क युवा क्लबले आयोजना गरेको यो साँझमा पाल्नुहुने यहाँ सबैलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब भने आजको विशेष प्रस्तुति यहाँको लागि रहनेछ। ब्रोसिस ब्यान्ड, लेकाली ब्यान्डको प्रस्तुति रहनेछ। हामी माझ ब्रोसिस ब्यान्डका गायक प्रकाश राणा दाई, यसै गरेर लेकाली ब्यान्डका गायक नवीन गुरुङ दाईदेखि भाइ गुरुङ दाईको उपस्थिति भइसकेको छ। सम्पूर्ण ब्यान्डको उपस्थिति भइसकेको छ है हजुर। सो यहाँहरूले पहिलो नजर यो गीत पनि सुन्नुभएको छ है, हो कि होइन हो? यो गीत पनि प्रस्तुत रहनेछ हो। सो अब बोलाउ त, बोलाउ, तपाईँहरूले नै बोलाउनुपर्छ कि एकचोटि सबैले, एकचोटि सबैले एकसाथ बोलाउनुहोस् त ल प्लिज। कसलाई बोलाउ? लेकाली ब्यान्डलाई बोलाउ या प्रोसेसलाई बोलाउ? लेकाली बोलाउ कि प्रोसेसलाई बोलाउ हजुर? ओके, हामी दुवै ब्यान्डलाई बोलाउने नै छौँ, तर पहिला चाहिँ यहाँ प्रस्तुति राख्न आउँदै हुनुहुन्छ चाइना कम्पनी। सबैले गाउँ सँगै प्रोसेसलाई बोलाउ है, हुन्छ? एकचोटि हात माथि गर्नुहोस् ल प्लिज, सबैजनाले यस्तो यस्तो गर्नुहोस्, एक्सर्साइजहरू। ल हो, ल हो, यो हो तरिका बल्ल। हामी माझ ब्याक स्टेजमा, तपाईँले ब्याक स्टेजमा हामीसँग चाइना कम्पनी यो मुटुमा। Thank you, thank you सबैजनाले, सबैले।
कान्छीले लाएको चौबन्दी चोलीले,
भन्न चाहेँ। सामाजिक सञ्जालमा चाइना कम्पनी गीत मैले लेखेको भन्ने कुरा पनि हजुरहरूलाई नसकेसम्म विज्ञ नै होला। यो गीत वास्तवमा यो कलाकारको एउटा मरणलाई मारेर त्यो जुन हत्या गरे जस्तो लाग्छ, त्यो जुन चाहिँ एउटा सामाजिक सञ्जालमा आएको कुराहरू, यो कुराले अवश्य नै हाम्रा जुन चाइना कम्पनी लेखेका अग्रज दाई साहित्यकार स्वरभक्तज्यूलाई पनि ठेस पुग्न सकेको छ र म गायक प्रकाश राणालाई पनि ठेस पुगेको छ। र यसमा जुन हाम्रो सङ्गीतकार दिनुभएको थियो, जुन सङ्गीत कम्पोज गर्नुभएको थियो सुनिल थापाज्यू, कान्तारा ब्यान्डका सुनिल थापाज्यू, उहाँहरूलाई पनि एकचोटि ताली बजाउनु। उहाँले लेखेको गीत र यो उहाँहरूले बनाएको गीत यो हाम्रो गीत हो। यो गीतले कतिले मागेर पनि खाइसके, कतिले यो गीतलाई सामाजिक सञ्जालमा ल्याएर मेरो गीत पनि भनिसके, तर यो पोखराको गीत हो, यो हाम्रो गीत हो। त्यसैले रमाइलो गर्नु साथ दिनुहोस् है। यहाँहरूलाई भुरी भुरी धन्यवाद। Thank you है, सबैले सपोर्ट गर्नुभयो। म तपाईँहरूलाई एकदमै नमन गर्न चाहेँ। Thank you guys. कस्तो लाग्यो? रमाइलो लाग्यो? यति भन्दै म आज मैले दुई चारवटा गीत गाएर हजुरहरूसँग बिदा माग्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्णलाई ह्याप्पी तिहार, फेरि एकचोटि happy Tihar. Okay, thank you guys.
साथीहरू हामी इन्जोय गरिरहेछौँ।
हेलो,
साङ्गीतिक सकियो, अब लेकाली आउने होला।
खोइ छ प्रोसेसको लागि एकचोटि
Stay tuned guys.
कस्तो लाग्यो हजुर? China company, thank you so much यो साथको लागि, यो हातको लागि, यो सहयोगको लागि, यो सद्भावको लागि। र यहाँलाई म एउटा आग्रह गर्न चाहन्छु, यहाँहरू कसैले यहाँलाई लेकाली ब्यान्डको गीत थाहा छ होला नि होइन? थाहा छ कि छैन? एकचोटि सबैले गाउनुहोस् त प्लिज, गीत मार्फत बोलाउनुपर्छ है हजुर। ल हामी माझ यति बेला स्टेजमा आउँदै हुनुहुन्छ भाइ गुरुङ, यसै गरेर नवीन गुरुङ दाईलाई म आग्रह गर्न चाहन्छु र लेकाली ब्यान्डको लागि हल्ला प्लिज।
नमस्ते। अब धन्यवाद त सबै अब प्रकाश दा राणाले दिइसक्नु भएको अरे। अब म यसो गीतै गाउँछु नि त है, होइन? अब गीतै गाउने यत्रो मान्छे आइरहेको छैन होइन? सर्वप्रथम सबैलाई दसैँको तथा आउँदै गरेको तिहारको पनि शुभकामना छ है। अब हामीले नेपाली ब्यान्ड चाहिँ अब त चाहिँ केही ती नाइन्टिजमै जान्छौँ हामी। अब नयाँ त छ, नयाँ पनि सुनाउँछ कोसिस गर्नेछौँ हामी। तर त्यही नाइन्टिजकै अब आजको दिन चाहिँ यत्रो मान्छेहरू, विशाल मान्छेहरू मेरो विचारमा नाइन्टिजै सुन्न आएको भयो जस्तो लाग्छ हामीलाई। तर हामी पुरानै सुनाउँछौँ है। लेकाली हामी लेकाली बानी, लाहुर जाने सपनासँगै बित्यो जिन्दगानी, जुन गीत चाहिँ नि अब हामी नेपालीहरूको चाहिँ एउटा बाध्यता जस्तै नै हो होइन। हिजो पनि थियो, आज र मेरो विचारमा भोलि पनि रहिरहेको छ होला यो कुरा।
किनकि अब हामी अन्तमा हामी जाने भनेको विदेश नै हो। त्यो चाहिँ लेकाली बाढीले अहिले भन्दा 28-30 वर्ष अगाडि चाहिँ एउटा शब्दमा लिपिबद्ध गरेको थियौँ हामीले, 28-30 वर्ष अगाडि होला। आज यसो हेर्दै आज यत्रो माघ छ अगाडि अब स्वरमा नाच गीत हाम्रो प्रकाशजीले गाएर जानुभयो, आस्था त गरेको छु। पहिला चाहिँ नि अब लेकाली हामी नै गीतबाट सुरु गरौँ है, हामी लेकाली बाहिर पनि भएर आएको फेरि है, फेरि अप्सन भन्छ है।
प्रेम भाइ के हो त, आफै सानो आयो त्यो गिटार आफै फेरि डाउन भएन मेरो भोल्युम, कसरी डाउन भयो? बाहिर भन्नु कानमा बढाइदियो हुन्थ्यो, बाहिर त ठिकै छ।
एयरपोर्टमा थोरै इफेक्ट बढाइदिनु न,
किन
भाइहरूले च्यापै गर्छ नि। कहाँबाट सुरु गरौँ मेरो प्रेम कहानी, म भन्दैछु तिमीसँग मनको कुरा खोल्दैछु तिमीसँग। पहिलो नजर अनि पहिलो भेटमा। अब फुलेछ घाँटी बस्दै गर्छ मेरो। अब यस्तो छ है, नाइन्टिज भनिरहेको छ अब होइन, अब नाइन्टिजको लागि एउटा गीत गर्नु पऱ्यो, एउटा नयाँ गीत गरेर आएछ। त्यो गीत पनि अमित मोटेले गरेको, अमित गुरुङले गरेको गीत। एउटा नयाँ गीत चाहिँ यसो माहौलभित्र नयाँ गीत, एउटा नयाँ गीत गाउँछु म है। पुरानो मात्रै कति नाइन्टिज मात्रै गर्ने, एउटा नयाँ गीत गाउनु होइन। के अरे हाम्रो माया यसरी बढिरहोस्, यो हाम्रो नयाँ गीत हो। यसको पनि शब्द सङ्गीत अमित गुरुङले नै गरेको हो के अरे। आज तपाईँहरूसँग फर्स्ट टाइममा यत्रो माहौल भए पनि यो गीत सुनाउन मन लाग्यो, हाम्रो माया यसरी बढिरहोस्।
पहिलो नजर अनि पहिलो भेटमा बस्न गयो मेरो माया तिमीमा। पहिलो नजर अनि पहिलो भेटमा बस्न गयो मेरो माया तिमीमा। मनका कुरा तिमी सामु खोल्न सकिन, मनका कुरा तिमी सामु खोल्न सकिन। यो अन्तिम गर्छु म है, पछि पछि नपछि नबेदा पनि हुन्छ।
हल्ला चाहिँ हो। रमाइलो भइरहेछ भएको जस्तो लागेन है। सबैलाई निन्द्रा लाएर हेर, ऊ आँखा झिमी झिमी। हाम्रो एकजना दिदीले त कालो चस्मा लगाइसक्नु भएको छ, आँखा देखिन्छ भनेर। हेर यसरी कहाँ हुन्छ हो? खोइ एकचोटि हल्ला सुनाउ त। Thank you, thank you so much. हामी दशौं बसपार्क साँझमा छौँ र अब भने यो स्टेजमा आउँदै हुनुहुन्छ यहाँहरूले रुचाएको, यहाँहरूले सुनेको, यहाँहरूलाई अत्यन्तै मनपर्ने गीत यो मुटुमा है त हजुर। र यसै गरी हामीलाई यो कार्यक्रमलाई सफल पार्नका लागि सुन्दर बिहानी यातायात प्रणालीबाट रु 5000 रुपियाँ प्राप्त भएको छ। यो सहयोगको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि यहाँहरू सहयोग गर्न सक्नुहुन्छ बसपार्क युवा क्लबलाई। जुन उद्देश्य लिएर बसपार्क युवा क्लब अगाडि बढिरहेको छ, यो उद्देश्य पुरा गर्नका लागि यहाँहरू सबैको साथ सहयोग चाहिन्छ, हो कि होइन हजुर? सबैको क्रममा नवीन गुरुङ दाईको यो प्रस्तुति यहाँहरूको लागि। Thank you.
देखेको छु मैले। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष त यहाँ यो बसपार्क युवा क्लबलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यसरी अपडेट हुने मौका दिलाइदिनु भएकोमा तपाईँहरूप्रति हामी धेरै आभार व्यक्त गर्छौँ। कृपया बसपार्क युवा क्लबलाई कृपया सम्मान व्यक्त गरिदिनुहोस्। अब हामी निष्ठुरीको कुरा गरौँ है। को कोलाई याद आउँछ, को कोले आफ्नो माया बिर्सेर बसेको छ? हामीलाई त सबैले बिर्सेर बस्छ नि त। हामी त सम्झँदै गीत गाउँदै गर्ने मात्र हो त, कहिले फर्केर आउँदैन है। ल ठिकै छ, तैपनि यो गीत सबै नाचौँ, म सँगसँगै गाउँ है त है। बिस्तारै यहाँ आउँछ पछाडि, सँगसँगै गाउँ है मसँग है। ल thank you, धेरै धेरै धन्यवाद। ओ है, यतै पो बसौँ क्या, राख्ने हामीलाई यतै पो बसौँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै इन्जोय लिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। मरमाउने आकाश लाग्छ अधुरो किन, मरमाउने आकाश लाग्छ अधुरो किन, बाँच्न सक्दिन तिमी बिना, म त बाँच्न सक्दिन सक्दिन तिमी बिना, म त बाँच्न सक्दिन तिमी बिना। मरमाउने आकाश लाग्छ अधुरो किन, मरमाउने आकाश लाग्छ अधुरो किन, बाँच्न सक्दिन तिमी बिना, बाँच्न सक्दिन तिमी बिना। कस्तो गाह्रो यो माया लाउनु पनि गाह्रो, लायो बचाउन गाह्रो, छुट्यो यस्तो सम्झना सम्झ हैरानी। माया पनि लाउने कि नलाउने, लाउने कि नलाउने माया? ए लाउने भन्छ त गाह्रो छ नि माया त। तपाईँहरूलाई यहाँ हामीले गाएको, यहाँ बजाएको तपाईँहरूको कानसम्म सुमधुर बनाएर पठाउन सहयोग गर्ने हाम्रो त्यहाँ टेक्निसियन साथीहरू हुनुहुन्छ, हाम्रो प्रेम भाइ, अरू भाइहरू सबै हुनुहुन्छ त्यहाँ, हाम्रो यहाँ मोहन भाइ हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, हामी सबैको तर्फबाट। अनि यसके साउन्डलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। भाइहरू तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो साउन्ड यस्तो निकालिदिनु भएको छ, धेरै धेरै धन्यवाद है। अनि एउटा कुरा म आफूले सेयर गर्छु है, कतै कतै यसो आँखा लगाउँछु मान्छेले कुरा काट्छ कि, कस्तो बानी छ कि मान्छेहरूको है, काटे काट्न दियो है त, त्यही गीत गाइदिन्छु है म है। हाम्रो कुरा काट्ने कि है, ल काट्ने काटेछ, हाम्रो कुरा काटेछ, काटे काट्न दियो है त। ल।
सबैले मोबाइल निकाल्नुहोस् त, सबैले मोबाइल निकाल्नुहोस्, मोबाइल निकालेर बाल्नुहोस् त सबैले प्लिज। पर पर खै त, पछाडि पछाडि खै त, ल ल हाम्रो बस पार्कमा यति थियो, यत्रो हामीलाई माया गरेर यति थियो, हामी अरू अरू ठाउँ पनि देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। प्लिज कम सबैले निकाल्नुहोस् ल है त, बिचमा निकाल्नु है ल, निकाल्नुहोस्, भिडियो पनि तयार पार्नुहोस् है तपाईँहरूले।
ओके, कसो लाग्यो हो? सो एकचोटि लेकाली ब्यान्ड र प्रोसेस ब्यान्डको लागि हल्ला सहित। Thank you so much. Bus park युवा क्लबले यहाँहरूलाई फ्रीमा कुनै टिकट नलगाइकन, टिकट नलिकन यहाँहरू आउनुभएको छ। यहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग पनि गर्न सक्नुहुन्छ। सो अब हामी कार्यक्रमको निकै अन्तिम अन्तिम समयमा छौँ। हामी ढिला नगरिकन मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहणको लागि म आजका अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो हाम्रा अतिथिहरूलाई प्रदान गरिदिनुको लागि बसपार्क युवा साँझ युवा क्लबका अध्यक्ष विक्रम गुरुङ लगायतका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर मायाको चिनो ग्रहणका लागि म सहारा क्लबका सम्पूर्ण सहारा क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्लिज छिटोभन्दा छिटो साथीहरूले व्यवस्थापन गर्नुहोला। पुष्प भाइ, so thank you so much यार सबैजनालाई। बसपार्क युवा क्लबले आयोजना गरेको यो बसपार्क साँझलाई सफल पार्नका लागि यहाँले जुन खालको माया, जुन खालको सद्भाव, जुन खालको प्रेम दिनुभएको छ, यो प्रेमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको साथ समर्थनले आज ग्रान्ड सक्सेस भएको छ। यो यहाँहरूलाई सबैले, यहाँहरूको सबैको मायाले गर्दाखेरि आज ग्रान्ड सक्सेस भएको हो र मायाको चिनो प्रदान गरिदिनुको लागि म हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ पुष्प भाइ, यसै गरेर मायाको चिनो ग्रहणका लागि सहारा क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर सहारा क्लबका क्रमैसँग सहारा क्लबका पूर्व अध्यक्षज्यू हाम्रो विक्रम थकाली दाई हुनुहुन्छ, यसै गरेर सुरज गुरुङ दाई हुनुहुन्छ, लगायतका दाईहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका सम्पूर्ण विशेष अतिथिज्यूलाई, यसै गरेर हाम्रो वडा सचिवज्यू पनि हुनुहुन्छ, मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर
दाई हेलो दाई, जाने हो कि बस्ने हो? एकछिन बस्नुहुन्छ भाउजू? एकछिनमा
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। बसपार्क युवा क्लबले आयोजना गरेको यो 10औं बसपार्क साँझलाई सफल पार्नका लागि जुन साथ सपोर्ट, जुन माया यहाँहरूले दिनुभएको छ, धेरै व्यक्ति, धेरै सङ्घ संस्था र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको पनि यहाँ सपोर्ट रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 को सपोर्ट रहेको छ। यसै गरेर धेरैले सारा क्लबले हामीलाई साथ दिनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। व्यक्ति सँगसँगै लिएर बसपार्क युवा क्लबका सम्पूर्ण साथीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, आर्थिक, भौतिक, नैतिक रूपमा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरज दाई प्लिज आइदिनु होला मायाको चिन्ह ग्रहणका लागि। यसै गरेर सबैलाई, यसै गरेर आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनुको लागि बसपार्क युवा क्लबका अध्यक्षज्यू, यसै गरेर हाम्रो कार्यक्रम संयोजकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीज्यूलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँको यस्तै सपोर्ट साथ रहनेछ भन्ने ठुलो अपेक्षा सहित र यसै गरी हामीसँग धेरै मायाका चिन्हहरू रहेका छन् जसले हामीलाई यो कार्यक्रम सफल पार्नका लागि आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुभएको छ। यहाँहरू सबैलाई हामी यहाँ जति पनि अनुपस्थिति हुनुहुन्छ उहाँहरूलाई हामी यहाँहरूकै ठाउँमा ल्याएर मायाको चिन्ह प्रदान गर्नेछौँ। यसै गरेर राजु लालचन्दज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ल भाउजू हुन्छ, हस् भाउजू।
यसै गरेर विष्णु गुरुङज्यूलाई पनि म मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Thank you so much. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको माया, यहाँहरूको साथ आगामी दिनमा पनि रहनेछ भन्ने ठुलो अपेक्षा सहित आजको यो बसपार्क युवा क्लबले आयोजना गरेको 10औं बसपार्क साँझ यही समापन भएको जानकारी गराउँदछु र हामी अवश्य पनि आगामी दिनमा अझै बृहत रूपमा, अझै निरन्तर रूपमा यहाँहरू समक्ष आउने नै छौँ। विभिन्न प्रस्तुतिहरूको साथमा यहाँहरूको साथ, यहाँहरूको सपोर्ट, यहाँहरूको माया रहनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।
फाइनली साथीहरू कार्यक्रम सकियो। सो अब ढिलै भयो होइन, ढिलै भयो। सो कार्यक्रम चाहिँ सकियो। बसपार्क दसौँ बसपार्क साँझ डेफिनेटली है, लोकल ब्यान्ड 90sको ब्यान्ड अझ। ओइ ल यहाँ 90sको अर्को मान्छे भेटियो फेरि यहाँ, यो सनीलाई भेटियो यहाँ। सो रमाइलो भयो। त्यो माथि हाम्रो ब्यान्ड अझ भएन भने हाम्रो लोकल ब्यान्ड होइन, र हाम्रै पालामा सुनेको होइन, कस्तो रमाइलो भयो नि त होइन। आफ्टर लङ टाइम सनीले पनि हामी 90sकै हो। सो that त्यही हो साथी, एकदमै भरपुर मजा अनि रमाइलो पनि भयो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लोकल ब्यान्डलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ अघि नै कुरा उठिसकेको थियो। त्यही आउने दिनहरूमा पनि अझ जति पनि अन्डरग्राउन्ड ब्यान्डहरू छ उनीहरूलाई पनि हामीले अझ स्थान दिनुपर्छ, यस्तै कार्यक्रमहरूमा उहाँहरूलाई निमन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ हो भन्दै म यहीँ स्पटबाट बिदा पनि माग्न चाहन्छु साथीहरू। सो यो भिडियोबाट नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुप्नु चाहे आफ्नो घरको र वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा माग्न चाहन्छु। सनी बाबाई बाई, जय नेपाल।